घैयाबारी ग्राम पंचायत 2 को नयाँ भवन निर्माणको लागि आज शिलान्यास गरिएको छ। उक्त भवनको निर्माणको लागि शिलान्यास कार्य तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्री र घैयाबारी ग्राम पंचायत 2 का पञ्चायत प्रधान भगवती प्रधानको बाहुलीबाट सम्पन्न गरिएको छ। घैयाबारी ग्राम पंचायत 2 को भवन पुरानो भएको र हालमा जीर्ण अवस्थामा पुगेको कारणले गर्दा नयाँ भवन निर्माण हुने भएको हो। उक्त नयाँ भवन खरसाङ इन्जिनियरिङ विभागबाट 20 लाख रुपियाँको लागत खर्चमा निर्माण हुने भएको छ। उक्त शिलान्यास कार्यमा घैयाबारी ग्राम पंचायत 2 का पञ्चायत सदस्यहरू अनि स्थानीयहरू उपस्थित रहेका थिए। शिलान्यास कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै घैयाबारी ग्राम पंचायत 2 का उपप्रधान रञ्जित थापाले भवन निर्माणको लागि जीटीए प्रमुख अनित थापालाई धन्यवाद दिँदै विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
नमस्कार सम्पूर्णमा। आज टिचर्स डेको पावन अवसर पारेर है घैयाबारी 2 ग्राम पञ्चायतमा हाम्रो नयाँ ग्राम पञ्चायत भवनको भूमि पूजन एउटा शिलान्यास कार्यक्रम भयो र उक्त कार्यक्रममा विशेष रूपले जीटीएका हाम्रा भारप्राप्त सभासद, क्षेत्रीय सभासद नवराज छेत्री ज्यूको बाहुलीबाट साथसाथै हाम्रा घैयाबारी 2 ग्राम पञ्चायतका प्रधान भगवती प्रधान को बाहुलीबाट पूजा अर्चना गरी आज हामीले यो नयाँ भवन बनाउने शिलान्यास कार्यक्रम हामीले गऱ्यौँ र यसको निम्ति हामी सम्पूर्ण ग्राम पञ्चायतका हाम्रा सदस्यहरू साथसाथै तीनधारे वासीहरूको तर्फबाट हामी जीटीए मुख्य कार्यपाल अनित थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो जुन चाहिँ यो ग्राम पञ्चायत अफिस छ यो एकदमै जीर्ण भएर सबै चर्किएको र भत्किएको छ र कुनै पनि ठुलो हावाहुन्डी आउँदा यहाँनिर काम गर्ने आवश्यक, काम गर्नु नसक्ने अवस्था हुन्छ र यो कुनै पनि अब ठुलो एउटा भुइँचलोहरू भगवान्ले यस्तो यस्तो नगरोस्, तर कुनै पनि ठुलो एउटा भुइँचलोहरू आयो भने यो कुनै पनि समयमा कोल्याप्स हुनसक्छ, किनभने यो धेरै अगाडि बनिएको एकदमै कम्ती पैसामा र यो जुन चाहिँ नयाँ भवन हामीलाई ग्रामवासीलाई प्रदान गर्नुभएको छ र हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अनित थापा, साथसाथै हाम्रा जीटीएका हाम्रा नवराज छेत्री सभासदज्यूलाई पनि हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।